राजतन्त्र फर्काउने आन्दोलनले उग्र रूप लिने पक्का राजावादीहरू भन्छन्। राजा नफर्काई आन्दोलन रोकिँदैन। जनताको शासन जनताका लागि जनताद्वारा चुनेको उन्नत व्यवस्था गणतन्त्र हो भन्दै गणतन्त्रवादीहरूले गणतन्त्रको गर्दैछन् वकालत। राष्ट्रव्यापी वक्तित्व कलामा तनहुँका भण्डारी प्रथम भए। पूर्व मन्त्री गणेश बहादुर खड्काको निधन। भिभिआइपीको गणतन्त्र चियाउँदै साधारण सर्वसाधारण कस्तो छ त गणतन्त्र, के भन्छन् त सर्वसाधारण, यसको पुरा जानकारी। आन्दोलन छोडेर राप्रपाका सांसद बजेट भाषणमा पनि सहभागी हुने। राजावादीले शान्ति बाटिका क्षेत्रमा प्रदर्शन गर्ने कडा तयारी। राजा नफर्काउन्जेलसम्म आन्दोलन नरोकिने। मनिषाको निचोड संवैधानिक राज संस्था नै राष्ट्रिय एकताको प्रतीक हुन सक्छ। भृकुटी मण्डपमा रत्नपार्क क्षेत्रमा यस्तो छ बिहानको सुरक्षा व्यवस्था देखियो कडा व्यवस्था। पूर्व मन्त्री खड्काको भयो निधन। राजावादी आन्दोलनमा राजावादी र नेकपा एमालेका कार्यकर्ताबीच झडपको स्थिति। उपत्यकाको 3800 प्रहरी परिचालित। 2 बजे अघि राजावादीले जहाँको त्यहीँ रहन यसरी दियो अल्टिमेटम। गणतन्त्र जनसङ्घर्षबाट प्राप्त ऐतिहासिक उपलब्धि हो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, पूर्व राज्यमन्त्री एवं संविधान सभा सदस्य खड्काको निधन भएको जिक्र। जमुनाहा चेकपोस्टबाट लागू औषध ब्राउन सुगर सहित 2 जना पक्राउ। भिजिट भिसा प्रकरणमा पीडितलाई इमेल र वाट्सएपमा प्रमाण पठाउन राजसभाको जिक्र। गणतन्त्र दिवसलाई उत्सवको रूपमा मनाउँदै नेकपा एमाले। रत्नपार्क क्षेत्रमा कडा पारियो सुरक्षा व्यवस्था। हिजो रवि लामिछानेलाई राजीनामा दिनुपर्छ भन्ने रमेश लेखकको सबुद्धि कता गयो भन्दै यसरी गरिँदैछ। देशैभरिबाट अभियान चलाइँदै राजावादीहरूको आन्दोलनलाई मध्यनजर गर्दै सुरक्षा व्यवस्था कडा। आज काठमाडौँमा एमाले र राजावादीको आमना सामना। भिजिट भिसा प्रकरणमा जसले बढी पैसा लिएको छ प्रमाणसहित उपस्थित हुन राजसभाका नेताहरूको आह्वान। गणतान्त्रिक शक्तिबीच सहकार्य अपरिहार्य छ। पुष्पकमल दाहाल प्रचण्ड। चुनौतीका बावजुद गणतन्त्र नै सर्वोत्तम व्यवस्था हो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा। र गणतन्त्रको रक्षा, प्रयोग र विकासका लागि माओवादी बलियो हुनुपर्छ। पुष्पकमल दाहाल प्रचण्डको भनाई। राजावादीहरूले राजसत्ता नै कब्जा गर्ने गरी अगाडि बढेको जिकिर। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल र टिकटकमा। तपाईहरुले हामीलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला र युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर साथ दिनुहोला। तपाईहरु समक्ष आज हामी विभिन्न किसिमका समाचारहरू लिएर उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अब सुरु गर्छौँ पुरा समाचार। राजावादी समूहले आज बिहिबार राजधानीको शान्ति बाटिका क्षेत्रमा प्रदर्शन गर्ने भएका छन्। वर्तमान व्यवस्थाको विरोधमा राजावादीले संयुक्त जनआन्दोलन समितिको अगुवाईमा बिहिबारदेखि आन्दोलन तय गरेको छ। समितिमा राप्रपा, राप्रपा नेपाल सहित राजावादी तथा हिन्दूवादी संघ संस्थाहरू रहेको राप्रपाका प्रवक्ता सगुन लावतीले जानकारी दिनुभयो। हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना, संघीयताको खारेजी, भ्रष्टाचारको अन्त्य लगायतको माग राखेर अनिश्चितकालीन आन्दोलन गर्न लागि उनको भनाइ रहेको छ। त्यस्तै अभिनेत्री मनिषा कोइरालाले संवैधानिक राज संस्था र नेपालको राष्ट्रिय एकताको प्रतीक बन्न सक्ने बताएका छन्। नेपालको संस्कारको एक मात्र हिन्दू अधिराज्यको रूपमा आफ्नो पहिचान पुनर्स्थापना गर्नुपर्ने उनको अभिमत रहेको छ। गणतन्त्र दिवस र राज संस्था पुनर्स्थापनाको आन्दोलन सुरुवात भएको दिन मनिषाले फेसबुक मार्फत आफ्नो राजनीतिक दृष्टिकोण फेसबुकमा पेश गरेका छन्। उनले भनेका छन्, राजतन्त्र जुन हाम्रो सनातन धर्म र इतिहासमा गहिरो रूपमा जडा गाडेको छ, एउटा यस्तो संस्थागत आधार हो जसको हामीलाई हाम्रो मौलिक पहिचान सम्झाउँछ। आजको राजनीतिक प्रणाली भ्रष्टाचार गहिरो रूपमा पसिसकेको हुँदा एउटा गैर राजनीतिक संस्था चाहिएको मनिषाको तर्क रहेको छ। यस्तै गैर राजनीतिक संस्था जसले जनता, संस्कृति र राष्ट्रको मूल्यहरूको रक्षाका लागि सन्तुलन र नियन्त्रणको काम गर्न सकोस् उनले लेखेकी छन्। उता नेकपा एमालेको कार्यक्रम र राजावादीको प्रदर्शनलाई लक्षित गरेर बिहानदेखि भृकुटी मण्डपमा तथा रत्नपार्क क्षेत्रमा सुरक्षा व्यवस्थालाई निकै कडा पारिएको छ। बाक्लो संख्यामा सुरक्षाकर्मी खटिएका छन्। सो क्षेत्रमा ड्रोनबाट समेत सुरक्षा निगरानी गरिने भएको छ। भृकुटी मण्डपमा एमाले बिहान 11 बजे कार्यक्रम राखेको छ भने राप्रपा लगायतका राजावादी प्रदर्शन रत्नपार्क क्षेत्रमा हुने भएको छ। प्रशासनले उनीहरूका लागि दिउँसो 2:30 बजेपछि मात्रै समय तोकिदिए पनि राप्रपाले भने छिट्टै नै आन्दोलनको तयारी गरेको छ। उता नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री गणेश बहादुर खड्काको निधन भएको छ। कांग्रेस दैलेखको पूर्व सभापति, पूर्व सांसद, पूर्व मन्त्री खड्काको निधन भएको कांग्रेस उपसभापति पूर्णबहादुर खड्काले जानकारी दिएका छन्। उपसभापति खड्काले सामाजिक सञ्जाल मार्फत फेसबुकमा पूर्व मन्त्रीको नाताले आफ्नो दाजु खड्काको निधन दुखद खबरले आफू स्तब्ध र मर्माहत भएको बताएका छन्। कांग्रेसको दैलेख जिल्ला सभापति खड्का 2048, 2051, 2064 को निर्वाचनमा प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। 2025 सालदेखि राजनीतिमा सक्रिय खड्का 2027 देखि 2030 सम्म पार्टीको जिल्ला उपसभापति तथा 2033 देखि 2048 सम्म सभापति थिए। भौतिक योजना तथा निर्माण एवं यातायात मन्त्री बन्नुभएको थियो।
साथै राजावादी समूहले बिहिबार राजधानीको शान्ति वाटिका क्षेत्रमा तय गरेको आन्दोलनमा राप्रपाका सांसदहरू केही बेर मात्रै सहभागी हुने भएका छन्। राप्रपाका अध्यक्ष रामन्द्र लिङ्गदेन, वरिष्ठ नेता पशुपति शमशेर राणा, उपाध्यक्ष बुद्धिमान तामाङ, प्रवक्ता ज्ञानेन्द्र साई लगायतका नेताहरू आन्दोलनमा केही बेर सहभागी भएर संसद भवनमा सहभागी हुने भएका छन्। संसदीय दलका प्रमुख सचेतक समेत रहेका ज्ञानेन्द्र साईले आफूहरू आन्दोलनका साथै संसद बैठकमा पनि सहभागी हुने बताएका छन्। राप्रपा समेत सहभागी राजावादी समूहको आन्दोलन दिउँसो 2 बजेदेखि सुरु हुँदैछ, तर 3 बजेदेखि संघीय संसदमा आर्थिक वर्ष 2082-83 को बजेट भाषण हुनेछ। सोही बजेट भाषणमा सहभागी हुनका लागि पार्टीका सांसदहरू बीचमा आन्दोलन छाडेर संसद बैठकमा सहभागी हुन लागेका हुन्। हाम्रो सहभागिता वारिपारी नै रहन्छ। आन्दोलनमा केही बेर सहभागी भएर बजेट भाषणमा सुन्न जान्छौँ, साईले भने। प्रतिनिधि सभामा राप्रपाका 14 जना सांसद रहेका छन्। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठका अनुसार संसदीय मोर्चामा रहेका नेताहरू 3 बजे अघिसम्म आन्दोलनमा सहभागी हुने र त्यसपछि संसदमा जाने बताए। त्यसपछि सांसद नरहेका नेताहरूको कार्यक्रममा सहभागिता रहने उनको भनाइ छ। वर्तमान व्यवस्थाको विरोधमा राजावादी संयुक्त जनआन्दोलन समितिको अगुवाईमा बिहिबारदेखि आन्दोलन सुरु गरेका हुन्। समितिको राप्रपा, राप्रपा नेपाल सहित राजावादी तथा हिन्दूवादी सङ्घ संस्थाहरू रहेको राप्रपाका प्रवक्ता सगुन लावतीले जानकारी दिए। हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना, संघीयताको खारेजी, भ्रष्टाचारको अन्त्य लगायतको माग राखेर अनिश्चितकालीन आन्दोलन गर्न लागि उनको भनाइ रहेको छ। साथै 18औं गणतन्त्र दिवस बिहिबार राजधानीको टुडीखेलमा मनाइएको छ। बीच 2065 साल 15 गते जननिर्वाचित संविधान सभाको पहिलो बैठक 240 वर्षदेखि नेपालमा कायम रहेको निरङ्कुश राजतन्त्रको अन्त्य गरी संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको थियो। सोही दिनको स्मरणमा हरेक वर्ष जेठ 15 गते गणतन्त्र दिवस मनाउने गरिएको हो। सोही दिवसको अवसरमा बिहिबार सैनिक मञ्च टुडीखेलमा भिभिआइपीहरूको सहभागितामा गणतन्त्र दिवस मनाइएको हो। तर यस्तो राष्ट्रिय पर्व हेर्न सर्वसाधारणले पहुँच पाउँदैनन्। जनताले ल्याएको गणतन्त्र भनेर हरेक पटक नेताहरूले भाषणमा सुनिने गरे तापनि टुडीखेलको बार बाहिरबाट पनि सर्वसाधारणलाई भिभिआईको गणतन्त्र हेर्न कडाई गरिन्छ। तैपनि प्रहरीलाई छल्दै सर्वसाधारणले बारबाट चियाउँदै भित्रको गणतन्त्र दिवस मनाइरहेको तामझाम हेरिरहेका हुन्छन्। आखिर गणतन्त्र आएको के को लागि? जनताको लागि गणतन्त्र आयो भने पनि जनतालाई हेर्न नमिल्ने कस्तो खालको गणतन्त्र हो यो भने बुझि नसक्नु कुरो आएको छ। काठमाडौँको टुडीखेलमा गणतन्त्र दिवस मनाइएको छ। गणतन्त्र दिवस मूल समारोह समितिको आयोजनामा विशेष कार्यक्रम भएको हो। उक्त समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान सेनापति अशोक सिगदेल, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाल, सरकारका मन्त्रीहरू, सांसद, उच्च पदस्थ कर्मचारी, कूटनीतिक नियोगका प्रतिनिधिहरू सहभागी छन्। समारोहमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको विभिन्न कला कौशल प्रस्तुत गरिराखेका छन्। तर सर्वसाधारणलाई भुस्न नदिएपछि गणतन्त्रको औचित्य नभएको त्यहाँ गएका सर्वसाधारणहरूको गुनासो रहेको छ। साथै नेकपा एमालेको कार्यक्रम र राजावादीको प्रदर्शनलाई लक्षित गरेर बिहानदेखि उपत्यकाको सुरक्षा व्यवस्थामा कडाई गरिएको छ। भृकुटी मण्डपमा बाक्लो सुरक्षाकर्मी खटिएका छन्। एमाले भृकुटी मण्डप क्षेत्रमा र राजावादीलाई शान्ति बाटिका क्षेत्रमा प्रदर्शन गर्न अनुमति दिएको छ। यद्यपि प्रशासनले छुट्टा छुट्टै समय उपलब्ध गराएको छ। एमाले बिहान 10:30 बजेदेखि कार्यक्रम सुरु गरी 2:15 बजेसम्म सक्न समयसीमा तोकेको छ भने त्यसपछि राजावादीले कार्यक्रम सुरु गर्न लागेका छन्। एकै दिन दुवै पक्षले प्रदर्शन तयारी गरेपछि सरकारले सुरक्षा व्यवस्थालाई निकै कडा पारेको छ। राजधानीको विभिन्न स्थानमा ठूलो संख्यामा सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। नेकपा एमाले र राजावादीहरू आम्ने सामने भए भने ठूलै भिडन्त र झडप हुन सक्ने आकलन गरेर सुरक्षा व्यवस्था कडा पारिएको जनाइएको छ। राजावादी समूहले बिहिबार राजधानीमा शान्ति बाटिका क्षेत्रमा प्रदर्शन गर्ने भएका छन्। वर्तमान व्यवस्थाको विरोधमा राजावादी संयुक्त जनआन्दोलन समितिको अगुवाईमा बिहिबारदेखि आन्दोलन तय गरेको छ। समितिमा राप्रपा, राप्रपा नेपाल सहित राजावादी तथा हिन्दूवादी सङ्घ संस्थाहरू रहेको राप्रपाका प्रवक्ता सगुन लावतीले जानकारी दिए। हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना, संघीयताको खारेजी, भ्रष्टाचारको अन्त्य लगायतको माग राखेर अनिश्चितकालीन आन्दोलनको घोषणा गरेको छ। राजा नफर्किउन्जेलसम्म आन्दोलन नरोकिने चेतावनी दिँदै आन्दोलन सुरु गरेका राजावादीहरूले कति दिनसम्म आन्दोलनलाई टिकाइराख्न सक्लान् यो भने हेर्न बाँकी रहेको छ। आजको सुरक्षा संवेदनशीलतालाई दृष्टिगत गर्दै प्रहरीले उपत्यकामा 3800 भन्दा बढी जनशक्ति परिचालित गरेको छ। गणतन्त्र दिवस मूल समारोह समितिको कार्यक्रमको लागि राष्ट्रपति रामचन्द्र पौडेल सैनिक मञ्च टुडीखेलमा पुगे लगायतै उक्त संख्याको प्रहरी जनशक्ति तोकिएको स्थानमा तैनात भएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। प्रहरी जनशक्ति नपुग भएपछि मकवानपुर स्थित विशेष सुरक्षा गण रातोमाटेबाट इन्सपेक्टरको कमान्डमा टोली काठमाडौँ उपत्यकामा परिचालित गरिएको छ। त्यसबाहेक उपत्यकामा रहेका 1 नम्बर, 2 नम्बर दङ्गा प्रहरी गण विभिन्न गुल्म हेडक्वार्टर सहित टोली सडकमा परिचालित भएका छन्। प्रहरी तैनाथीको कुल संख्या 3800 पुगेको स्रोतले जनाएको छ। प्रहरी परिचालनको नीति अनुसार ललितपुर र भक्तपुर जिल्लाको प्रहरी युनिट हकमा सोही जिल्लाको काठमाडौँतर्फ जाने प्रदर्शनकारीहरूको व्यवस्थापनको जिम्मेवारी दिएको छ। राजावादी समर्थक प्रदर्शनकारीलाई दिउँसो 2 बजे अगाडि जहाँको त्यहीँ रोकिने र त्यसपछि रत्नपार्क स्थित शान्ति बाटिकामा प्रवेश गर्न दिने भएको छ। त्यस क्रममा निषेधित क्षेत्र प्रदर्शन गर्न नदिने भएको छ।
निषेधित क्षेत्र घोषणा नगरिए पनि गौशालाबाट सिनामंगल तीनकुने क्षेत्र भिड जम्मा हुन नदिने सुरक्षा नीति छ। ललितपुरको प्रहरी प्रमुख एसएसपी श्याम कुमार अधिकारीका अनुसार लुबु लामाटारबाट राप्रपा कार्यकर्ता भक्तपुर हुँदै कोटेश्वर जम्मा हुने तयारीमा छन्। दक्षिण ललितपुरको विभिन्न स्थानबाट चापागाउँ हुँदै जाउलाखेलमा जम्मा हुने उनीहरूको योजना प्राप्त भएको कारणले सोही अनुसार प्रहरी परिचालित भएका छन्। भक्तपुरबाट पनि कोटेश्वर हुँदै उनीहरू काठमाडौँ प्रवेश गर्ने कारणले उनीहरूलाई 2 बजेसम्म मनोहरा पुलमै रोकिने भएको छ। एमाले प्रदर्शनकारी भने विभिन्न स्थानबाट बाग बजार, पुतली सडक, भृकुटी मण्डप, सुन्दरा, टेकु र त्रिपुरेश्वरतिर जम्मा हुन थालिसकेका छन्। उनीहरू पनि निषेधित क्षेत्रमा प्रवेश गर्न नदिने प्रहरीले टोली परिचालित गरेको छ। राजावादी समर्थकका प्रदर्शनकारीहरूले सामान्यतया 2 बजे भन्दा अगाडि चक्रपथ सडकबाट अगाडि बढ्न नदिने, यदि चक्रपथभित्र विभिन्न स्थानमा उनी जम्मा भएमा 2 बजेसम्मका लागि जहाँको त्यहीँ रोकिने गरी प्रहरी परिचालित गरिएको छ। प्रहरीले आफूसँग रहेको टावर, can, असुल ग्यास तथा गोलीगट्टाहरू तयारी हालतमा राखेको छ। आजको सुरक्षा व्यवस्था अनुसार सम्पूर्ण प्रहरी परिचालनको नेतृत्व गर्न काठमाडौँ जिल्ला प्रहरी परिसरका एसएसपी विश्व अधिकारीलाई तोकिएको छ। चैत्र 15मा भएको राजावादी समूहको अराजकतापूर्ण प्रदर्शनको क्रममा देखिएको सुरक्षा चुनौतीलाई दृष्टिगत गर्दै आज विमानस्थल सुरक्षाको निम्ति नेपाली सेना सशस्त्र प्रहरी संयुक्त रूपमा परिचालित भएका छन्। प्रहरी विमानस्थल सुरक्षा कार्यालयका प्रमुख एसएसपी सोमेन्द्र सिंह राठौर विमानस्थल प्रवेश गर्ने मूलद्वार, गोल्डन गेट, आयल निगम डिपो र कोटेश्वर अवतरण बिन्दुलाई उच्च सतर्कतामा राखिएको बताएका छन्।